एउटा शिक्षकले कमेन्टमा चाहिँ केही कुरा राख्नु भएको छ। स्वास्थ्यकर्मी बहिनी नमस्कार, म एक शिक्षक, शिक्षा र स्वास्थ्य क्षेत्रमा जीवन बिताइरहेको, सेवाको अन्तिम अवधिमा छु। नानी, पहिला म यस क्षेत्रको डाक्टर, मास्टर सबै मानिएको। त्यस समयमा यता ढोरपाटनतिर सल्लाह सुझाव दिइयो, परिवार नियोजन लगायत अलि खुलेर भनियो, तर त्यही बेला गर्भ चिनेर छोरी जति फ्याँक्ने चलन आयो। त्यो बेलाबाट नै म यो चिनेर फ्याँक्ने चलनको विरोधी थिएँ। मेरो भनाइ यो चलनको कुनै दिन धरतीमा मानव नै हराउने गलत हुँदैछ भन्थे। मेरो घर पर्वत जिल्ला मोदी हो। अहिले मेरा छोरा विवाह गर्ने बेला, केटी वा बुहारी नपाउने अवस्था छ। झन मेरो छोरा त केही मात्रामा सुस्त वा कमजोर पनि छ, पाइने सम्भावना कम छ। विद्यालय सबै सुके, सुके मतलब विद्यालयमा अहिले सरकारी विद्यालयमा चाहिँ विद्यार्थीहरू कम भइसकेछन्, घट्दैछन्। विद्यालय सबै सुके, मैले नै उत्प्रेरणा जगाएर खुलाएका 10-12 वटा स्कुल सुके, अब डिप्रेसनमा त जाने होला। यस्ता समस्याबाट हार्न पर्दाका उदाहरण छन् कि भनेर प्रश्न सोध्नु भएको छ। यसमा उहाँले चाहिँ धेरै कुरा चाहिँ लेख्नु भएको छ। यो वास्तवमा हाम्रो समाजको चाहिँ यथार्थ हो। अब सबैभन्दा पहिलामा चाहिँ कुन कुरालाई प्राथमिकता दिन्छु भने यो डिप्रेसन भन्ने कुरा लेख्नु भएको छ, त्यो कुरालाई चाहिँ म प्राथमिकता दिन्छु है त। यहाँ चाहिँ ठ्याक्क मैले बुझिनँ कसको डिप्रेसन भन्नुभयो, छोराको बिहा नगर्दाखेरि, केटी नपाउँदाखेरि, बुहारी नपाउँदाखेरि छोरो डिप्रेसनमा जाने भन्ने कुरा गर्नुभएको हो कि होइन? यतिका धेरै तपाईँले सङ्घर्ष गर्नुभयो, मेहनत गर्नुभयो, त्यो बराबरको अहिले रिजल्ट आउँदाखेरि यस्तो रिजल्ट छ भनेर तपाईँ आफै डिप्रेसनमा जाने कुरा गर्नुभएको, ठ्याक्क कुरा चाहिँ बुझे छैन। तर चाहिँ अब यसमा चाहिँ तर पनि म एकचोटि छोराको बारेमा चाहिँ भनिदिन्छु, त्यसपछि हजुरको बारेमा पनि भनिदिन्छु है त। अब छोरा चाहिँ अलिकति सुस्त र कमजोर भन्नुभएको छ। यो सुस्त र कमजोर चाहिँ कुन प्रकारको हो? शारीरिक रूपमा हो कि सुस्त भएको, मानसिक रूपमा हो कि सुस्त भएको, अथवा जन्मजात नै सुस्त हो भनेर चाहिँ चिन्नुपर्ने हुन्छ कुन उमेरको हो। यदि जन्मजात नै सुस्त जन्मिएको हो, जन्मिने बेला उसको दिमागको विकास राम्ररी नभएर जन्मिएको भने त्यो चाहिँ सुधार्न अब सकिँदैन है। तर जन्मिँदाखेरि ठिकै थियो, राम्रै थियो, एक्टिभ बच्चा थियो, पछि चाहिँ अलिकति सुस्त सुस्त हुँदै गएर अहिले सुस्ताएको हो भने त्यसको चाहिँ उपचार गर्न सकिन्छ। मानसिक रूपमा कमजोर छ भने मानसिकको डाक्टरलाई देखाउने, उसलाई चाहिँ हौसला दिने, प्रेम दिने, उसलाई गर्न सक्छौ भन्ने आँट दिने गर्न सकिन्छ भने चाहिँ शारीरिक रूपमा चाहिँ कहिलेकाहीँ ब्लड प्रेसर कम भएर, शरीरमा पानीको मात्रा कम भएर, रगतको मात्रा कम भयो भने पनि अलिकति मान्छे सुस्त हुन्छ भने त्यो कुरा पनि एकचोटि चेक गराएर शारीरिक रूपमा समस्या छ भने त्यसको उपचार गर्यो भने यो सुस्तपन हटेर जान्छ। मानसिक रूपमा पनि यदि पछि भएको हो, हाम्रो बिहेभियरले भएको हो, यो समाजको व्यवहारले भएको हो, मनमा चोट लागेर भएको भने त्यसको पनि मानसिक डाक्टर कहाँ गएर एकचोटि उपचार गरायो भने अनि सँगसँगै प्रेम दियो, हौसला दियो, सम्मान दियो भने त्यो मानसिक सुस्तपन पनि छिट्टै नै निको हुनेछ। त्यो सुस्तपनको कुरा थियो। अब जाउँ केटी नपाइने अथवा बुहारी नपाएको समस्यालाई चाहिँ अहिले हेर्नुपर्दा चाहिँ अहिलेको उसमा चाहिँ अहिले हेर्नु पर्दाखेरि चाहिँ अब तपाईँले केटीको अथवा बुहारीको पछाडि भाग्नुभन्दा पनि आफूमा हेर्ने, आफू मतलब छोरा होइन, छोरालाई सम्झिनु होला, यसो छोरालाई हेर्नु होला। 10 to 5 को जुन पढाइ हुन्छ त्यो पढाइले हामीलाई जागिर दिँदैन, हामीलाई जीवनयापन गर्न सकिँदैन होइन। अब छोरी दिनेले पनि यो कुरा हेर्छ कि मेरो छोरीले उसले पाल्न सक्छ कि सक्दैन, उसले राम्रो सुविधा दिन सक्छ कि सक्दैन भन्ने कुरा हेर्छ। त्यसको लागि चाहिँ छोरालाई चाहिँ स्किल्स डेभलप गर्ने कि त्यो 10 to 4 पढाइभन्दा पनि अन्य पढाइहरू पनि एक्स्ट्रा करिकुलमहरू पनि सिकाउने, डेभलप गर्दै जाने, मल्टी ट्यालेन्टेड बनाउँदै जाने, आफूलाई चाहिँ तरास्ने, के भन्छ, डाइनामिक बनाउने, अनि चाहिँ केटीहरू खोज्नै पर्दैन कि, केटीहरू आफै ल यसो आफै प्रस्ताव गर्छन् कि लभ गरौँ न, अफेयर गरौँ, यसो डेट गरौँ भनेर भन्ने हुन्छ केटीहरू। भने घर परिवारबाट ल मेरो छोरीलाई बिहा गरिदिनु, तपाईँको छोरा राम्रो छ, घर परिवार राम्रो छ भनेर भन्नुहुन्छ। त्यो कारणले चाहिँ अब बाहिर बाहिर खोज्नु भन्दा नि भित्र फर्केर यतापट्टि कि यतापट्टि म क्षमतावान छु कि छैन, म ट्यालेन्ट छु कि छैन, म चाहिँ मलाई कसरी अझ योभन्दा उच्च बनाउने होइन, कसरी प्रोडक्टिभ बनाउने, म मतलब छोरा सम्झिनु होला, आफ्नो छोरा है त, बनाउने भनेर चाहिँ विचार गर्नु होला। जसमा चाहिँ धेरै करिकुलम छन्, तपाईँ सिकाउन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। जस्तै बोलीचालीको भाषा एक होइन, बोलीचालीको भाषा सिकेको चाहिँ के हुन्छ भने तपाईँले जे कुरा पनि सिक्नु भएको छ, यदि तपाईँले बोलीचालीको भाषा छैन, प्रेजेन्टेसन गर्न आउँदैन, बोल्न सक्नु भएन भने त्यो चाहिँ भित्रभित्रै गुम्सिने र खिया लाग्ने हुन्छ अनि बाहिर चाहिँ तपाईँले देख्न पाउनुहुन्न, देखाउन सक्नुहुन्न भने एउटा बोलीचालीको भाषा चाहिँ कम्युनिकेसन स्किल पनि भन्छ होइन, उद्घोषण कला भनेर पनि भन्छ। यो पनि एउटा बोल्ने भाषा नै, शैली नै हो, प्रेजेन्टेसन गर्ने सक्ने शैली नै हो। त्यो चाहिँ अफलाइन र अनलाइनबाट पनि सिक्न सकिन्छ। अर्को चाहिँ पैसा सम्बन्धी नलेज हुनु पर्यो है। पैसा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, जसमा चाहिँ सेयर मार्केटिङदेखि लगाएर पैसाको बारेमा नलेज दिने, ज्ञान दिने किताबहरू धेरै छन् मार्केटिङमा, जस्तै Poor Dad and Rich Dad, धनी बुवा र गरिब बुवा, बेबिलोनको धनी व्यक्ति, थिङ्क एन्ड ग्रो रिच जस्ता धेरै किताबहरू छन् जसले चाहिँ फाइनेन्सियली एजुकेसन दिन्छ, पैसा सम्बन्धी ज्ञान दिन्छ। अर्को भनेको चाहिँ किताबहरू पढ्ने भन्न खोजेको मैले यी किताबहरू। अर्को भनेको चाहिँ हाम्रो रिलेसनसिपमा धेरै समस्या आउँछ। बाउसँग कसरी रिलेसनसिप राख्ने, आमासँग कुन, बहिनीसँग कुन, छोरीसँग कुन, पल्लो घरको आन्टीसँग कुन, साथीसँग कुन, महिला मित्रसँग कुन, पुरुषसँग कुन, टिचरसँग कसरी रिलेसन राख्ने भन्ने कुराहरू हामी रिलेसन पनि हामीले म्यानेज गर्न जान्दैनौँ। हामीले उनीहरूलाई उनीहरूको स्थान दिन, उनीहरूलाई उनीहरूको स्थान र सम्मान दिन जान्दैनौँ, व्यवहार गर्न जान्दैनौँ भने रिलेसनसिपका पनि धेरै किताबहरू चाहिँ मार्केटमा आइसकेको छ। धेरै विज्ञहरूले चाहिँ धेरै आफ्नो जीवनकालभरि उहाँहरूले चाहिँ सिकेर अभ्यास गरेर चाहिँ निकालिसक्नु भएको छ भने ती किताबहरू पनि पढ्ने। त्यो सँगसँगै तार्किक क्षमता विकास गर्न चाहिँ ओशोको बुक, उसले दिमाग खोल्न, दिमागको ढोका खोल्न चाहिँ ओशोको बुकहरू चाहिँ पढ्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ अन्य बुकहरू पनि तपाईँको कहाँ कहाँ समस्या आइरहेको छ, कुन कुन ठाउँमा समस्या आइरहेको छ भने त्यस्ता बुकहरू चाहिँ पढ्न अथवा पढाउन सक्नुहुन्छ। अझै पनि मात्र 2 वर्ष लाग्छ तपाईँलाई आफूलाई निखार्न, तरास्न, डाइनामिक बनाउन 2 वर्ष मात्र लाग्छ। 2 वर्ष समय चाहिँ तपाईँले आफूले आफूलाई दिनुभयो भने सबै कुरा, सबै समस्याको समाधान हुन्छ। केटी पाउने, बुहारी पाउने पनि हुन्छ। सबै आफैजना ल हाम्रो छोरी लिनु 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 भनेर आउनुहुन्छ कि। त्यसपछि अर्को भनेको चाहिँ तपाईँ जिम जोइन गर्नुहोस्। बडी को हिसाबले पनि मानसिक र शारीरिक दुईटै कुरामा चाहिँ स्ट्रङ बनाउँछ जिमले गर्दाखेरि। मानसिकले पनि हेल्दी बनाउँछ, शारीरिक रूपमा पनि हेल्दी बनाउँछ, स्मार्ट बनाउँछ होइन। त्यसै गरेर चाहिँ ड्रेसिङ सेन्सहरू होइन, आफूलाई कसरी स्मार्ट देखाउने, आफूलाई कसरी ब्युटिफुल देखाउने, आफूलाई कसरी ह्यान्डसम देखाउने, त्यो कुराहरू, त्यो पनि एउटा स्किल्स हो। त्यसै गरेर चाहिँ डान्स स्किलहरू, डान्स एकाडेमीहरू पनि जोइन गर्न सक्नुहुन्छ। डान्सको फाइदा के हुन्छ भने डान्सले चाहिँ माइन्डमा चाहिँ अक्सिटोसिन र डोपामिन हर्मोन चाहिँ रिलिज गर्छ, जसले गर्दाखेरि स्ट्रेस, जो जो कोही स्ट्रेस भए पनि त्यसलाई सजिलै रिल्याक्स गराउँछ अनि शारीरिक रूपमा पनि राम्रो बनाउँछ, मानसिक स्वास्थ्यदेखि शारीरिक स्वास्थ्यसम्म राम्रो बनाउँछ। मेरो कुरा गर्ने हो भने मलाई सबैभन्दा बढी स्ट्रेस भएको बेला चाहिँ मैले गर्ने भनेको ढोका लगाएर, बुफर लगाएर 4-5 वटा गीतमा डान्स गरिदियो भने यस्तो मेरो त्यो अक्सिटोसिन हर्मोन र डोपामिन हर्मोन यति इन्क्रिज हुन्छ नि, त्यो स्याड हर्मोनको त खै कहाँ हराउँछ हराउँछ, के कुराले म स्याड भएको, स्ट्रेस भएको भन्ने नै बिर्सिहाल्छु कि। अनि जे कुराले भएको थियो त्यहाँ प्रब्लम आफै पनि समस्याको समाधान पनि भइ नै हाल्छ। म त्यत्तिकै स्ट्रेस लिएर लिएर ठुलो बनाएर आफूलाई नोक्सान गरिराखेको हुन्छु भने डान्स कला राम्रो छ। गिटार होइन, गिटारको पनि भयो। यस्तो यो त इक्जाम्पल मात्रै। कम्प्युटरलाई डिप्लोमा गर्ने, अनि त्यसै गरेर चाहिँ भिडियो एडिटिङ होइन। अब तपाईँ आफूलाई प्रेजेन्टेसन गर्नु पऱ्यो भने एउटा राम्रो प्लेटफर्म भनेको चाहिँ फेसबुक छ, युट्युब छ, टिकटक छ, त्यसमा पनि तपाईँ भिडियो एडिट गर्दै राख्दै गर्न पनि सक्नुहुन्छ। आफ्नो कलालाई चाहिँ प्रदर्शन गर्न आफ्नो कम्युनिकेसन स्किल पनि डेभलप हुँदै जान्छ। सक्नुहुन्छ भने तपाईँको बच्चा चाहिँ कुन उमेरको हो, यदि सक्नुहुन्छ भने एकैछिन सबै काम छोडेर चाहिँ यतापट्टि बच्चालाई चाहिँ ध्यान दियो भने 2 वर्षमा तपाईँको बच्चा राम्रो हुन सक्छ। केटी पाउनु मात्रै होइन, लाइन पनि लाग्न सक्छन्। तर आफूलाई चाहिँ काम गर्नु पर्यो कि योलाई चाहिँ राम्रो बनाउनु पर्यो कि योलाई चाहिँ राम्रो बनाउनु कि यो व्यक्तिलाई व्यक्ति खास यो हो, यसले चाहिँ मल्टी ट्यालेन्टेड बनाउने, तरास्ने योलाई, यो मतलब दिमाग हुन्छ, आफूलाई क्षमतावान बनाउने कि आफू आफू भनेको त सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो नि त है हामी। अनि त्यसपछि चाहिँ अर्को चाहिँ हजुरले यो क्षेत्रमा डाक्टर बनिनु भयो, यही क्षेत्रमा हजुर के भन्नुभएको छ, शिक्षक बन्नुभयो, यही क्षेत्रमा डाक्टर बन्नुभयो। पहिला पहिला मात्र न अहिले पनि शिक्षकहरूले नै गाउँ चलाएको, समाज चलाएको छ। उनीहरूले डाक्टर बनेको छ, इन्जिनियर बनेको छ, विद्युतीमा काम गरेका छन्, वन समितिमा काम गरेका छन्, थुप्रै समितिमा काम गरेका छन्। कसैलाई काम पऱ्यो भने ल यो लेखिदिनु सर भन्ने उहाँहरूले काम गर्ने र डेली रुटिन चाहिँ बिजी हुने गरेको छ है। उहाँको चाहिँ बिहानदेखि रातिसम्म बिजी नै हुने गरेको छ। हाम्रो संस्था पनि चलाउन पनि मैले अझै पनि हजुर जस्तै शिक्षक हुनुहुन्छ, उहाँकै पहलमा चाहिँ यहाँ संस्था चाहिँ निर्माण भएको हो। उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ संस्था बनाउनको लागि चाहिँ, स्थापना गर्नको लागि चाहिँ भने। तर उहाँ अहिले पनि उहाँले नै धेरै कुराहरू, प्रोसेसका कुराहरू, यो संस्थालाई कसरी रन गर्ने, चलाउने, यसको समिति, व्यवस्थापन समिति लेखेर सबै कुराहरू चाहिँ उहाँ शिक्षकले नै सहयोग गरिराख्नु भएको छ र उहाँकै मार्गदर्शनमा मैले पनि यो संस्था चलाएको हो। हजुरहरू जस्तो गुरुहरूले चाहिँ धेरै योगदान दिनुभएको छ यो समाजलाई चलाउनको लागि। त्योप्रति चाहिँ म एकदमै आभार व्यक्त गर्न चाहेँ। र तपाईँले यतिका मेहनत गरेर 10-12वटा स्कुलहरू खोल्नु भएको रहेछ। अनि अहिले चाहिँ अब घट्दै गएको, सुक्दै गएको होइन, तराई झर्दै गएको, बोर्डिङ स्कुलमा हाल्दै गएको कारणले गर्दा सुक्दाखेरि तपाईँलाई चिन्ता पनि लागेको छ होइन, यो पनि स्वाभाविकै हो। अनि तपाईँले गरेको गल्ती चाहिँ कहाँनिर हो भन्नु चाहिँ थोरै कुरा चाहिँ त समाजको लागि तपाईँले राम्रो योगदान गर्नुभएको छ, त्यो सराहनीय नै छ। तर तपाईँको आफ्नो परिवारको लागि, छोराको लागि गरेको गल्ती भनेको चाहिँ तपाईँले पुरै समय चाहिँ आफ्नो त्यो समाजलाई दिनुभयो, समाजमै होमिनुभयो। बिहान उठेर आउने, सिधै समाजको काम गर्ने, साँझ जाने, राति जाने, खाना खाने, सुत्ने, त्यही काम गर्नुभयो। छोराहरूलाई चाहिँ अलिकति मार्गदर्शन दिन समय भएन, परिवारलाई समय दिन सक्नु भएन। हजुरले के कुरा सिक्नु भएको थियो समाजसँग काम गर्दाखेरि, ठोक्किँदाखेरि कति ठाउँमा चोट खानुभयो, कति ठाउँमा हार्नुभयो, कति ठाउँमा जित्नुभयो, कति ठाउँमा तपाईँ टुट्नुभयो, कति ठाउँमा तपाईँ फुट्नुभयो, यो कुरा चाहिँ तपाईँ आफ्नो परिवारमा चाहिँ, सर्कलमा चाहिँ आफ्नो छोरासँग बसेर गफ गर्नु भएन, सेयर गर्नु भएन, जसले कारणले गर्दाखेरि तपाईँको छोरा चाहिँ यी कुराबाट वञ्चित भयो कि तपाईँले जे कुरा जान्नुभएको थियो त्यो आफ्नो छोरामा अलिकति सिकाइदिनु भएको भए छोरा चाहिँ अहिले राम्रो अवस्थामा पुग्नुहुन्थ्यो, सायद मार्गदर्शन पाएको भए हजुरको भन्ने मलाई लाग्छ होइन। हजुरले जे जे कुरा समाजमा भोग्दाखेरि जे जे कुरा भोग्नुभयो त्यो घरमा गएर मैले आज यसो यसो भोगेँ अनि यसलाई चाहिँ यसो यसरी ट्याकल गरेँ, यो समाधान गरेँ छु भनेर यसो सुनाइदिएको भए छोराहरू चाहिँ सिक्थे कि त्यो कुराहरू ट्याकल गर्न सिक्थे। ए समाजसँग यसरी काम गर्ने हो, समाजमा काम गर्दाखेरि यसो यसो समस्या आउँदो रहेछ, यसो यसो हुँदो रहेछ, अनि त्यस्तो समस्यामा यसो यसरी काम गर्नु पर्दो रहेछ भनेर सिक्थे कि छोराहरूले। अनि उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ एउटा घोलभित्र होइन, एउटा आफ्नो घोल हुन्छ नि, घोल त्यो चराचुरुङ्गीले बनाउँछ नि घोल, त्यो घोलभित्र चाहिँ सुरक्षित राख्नुभयो। त्यहाँनिर पनि हजुरको एउटा कमजोरी भएको छ, माया गर्नुभयो, त्यो माया नै हजुरको कमजोरी भयो। किनकि उसलाई चाहिँ अलिकति बाटो छोडिदिएर अलिकति समाजसँग ठोक्किन दिनुभएको भए, अलिकति घाउ चोटहरू लाग्न दिनुभएको भए ऊ मानसिक रूपमा अझ बलियो हुन पाउँथ्यो। अनि हजुरले उसलाई बचाइदिएर बचाइदिएर मानसिक रूपमा कमजोर गरिदिनु भयो है। अझै पनि मार्गदर्शन गर्न सक्नुहुन्छ, अझै पनि समय छ, धेरै समय त खेर गएको छैन होला जस्तो लाग्छ। जस्तै चराचुरुङ्गीले पनि घोलबाट चाहिँ चराले चाहिँ आफ्नो सन्तानलाई मुखलाई फुत्त बाहिर फालिदिन्छ। किन भन्दाखेरि मेरो सन्तान यदि उड्न सिकेन भने, यहीँ बसिराख्यो भने कुनै ठाउँमा म यताउति गएको बेला चाहिँ सर्पले टोकिदिन्छ कि अन्य व्यक्तिले खाइदिन्छ नि भनेर चाहिँ उसले चाहिँ के गर्छ, उड्न सिकोस् भनेर फालिदिन्छ कि आफै फालिदिन्छ। अनि उड्न सिक्छ, आफू आफू सर्भाइभ हुन सिक्छ, आफूलाई आफ्नो सुरक्षा गर्न सिक्छ नि त होइन। तपाईँले चाहिँ त्यो मौका दिनुभएको छैन जस्तो लाग्छ। किन त्यो तपाईँले मात्र नै सबै बाबुआमाहरूले त्यही गरिरहेका छन्, मेरो बाबुआमाले पनि त्यही गरे हो। अर्को चाहिँ हजुरलाई पनि एन्जाइटी र डिप्रेसन तनाव हुनसक्छ। यी सबै कुराले न त यतिका मेहनत गर्नुभयो, न त छोरा राम्रो भयो, यतिका मेहनत गर्नुभयो, न त्यो जुन समाजको लागि मेहनत गरेको त्यो समाजले राम्रो भयो, न त्यो समाजले हजुरलाई चिन्यो, सम्मान दियो भनेर अलिकति डिप्रेसन र एन्जाइटी हुनसक्छ। अब तपाईँले यसपछिको जीवन चाहिँ कसरी बिताउने हो भन्ने कुरा हो। अब यसपछि हजुरले सिकेको कुराहरू चाहिँ सिकाउन सक्नुहुन्छ होइन। मैले यहाँ काम गर्दाखेरि यसो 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 भयो भनेर हजुर पनि सिकाउन सक्नुहुन्छ। आफ्नो छोरालाई मात्रै होइन, हामीहरूलाई पनि आफ्नै छोरा मानेर चाहिँ, छोरी मानेर चाहिँ सिकाउन सक्नुहुन्छ। उदाहरणको लागि चाहिँ फेसबुक पेजमा तपाईँ फेसबुकमा त हुनुहुन्छ, तर तपाईँ त्यहीमा पनि तपाईँले सिकेका कुराहरू, तपाईँले भोगेका कुराहरू, तपाईँले ठोकेका कुराहरू, तपाईँले त्यो समस्याको समाधानमा कसरी निस्किनु भएको थियो भनेर चाहिँ भिडियो बनाएर तपाईँ अपलोड गर्नुभयो भने हामीहरूले पनि सिक्ने मौका पाउनेछौँ। ए, यस्तो यस्तो हुँदो रहेछ है, यो हामीले काम गर्ने बेला समाजमा यस्तो यस्तो हुनसक्छ है, हामीले यसरी चाहिँ व्यवस्थापन गर्नु पर्दो रहेछ है भनेर हामी पनि तपाईँबाट सिक्न सक्छौँ। त्यो चाहिँ हजुरलाई पनि एउटा समय चाहिँ यापन गर्न पनि भयो। हजुरले कुराहरू चाहिँ सेयर गर्यो भने हजुरलाई पनि हलुको भयो, हामीले पनि सिक्न पायौँ। अहिले मैले गरेको भनेको त्यही हो, मैले जे जे कुरा सिकिराखेको हुन्छु त्यो म सिकाइ पनि राखेको हुन्छु। तपाईँ आफू पनि किताब पढ्न सक्नुहुन्छ, तपाईँ आफूमाथि पनि के नयाँ सिप सिक्न सक्नुहुन्छ। तपाईँ कुनै किताब पढ्ने अथवा भिडियो एडिटिङ गर्ने होइन, फेसबुकमा कसरी भिडियो अपलोड गर्ने, कसरी यसलाई एडिट गर्ने, कसरी बोल्ने भनेर तपाईँ आफू पनि सिक्न चाहिँ सक्नुहुन्छ। अर्को भनेको चाहिँ जुन तपाईँले कुरा गर्नुभएको छ, यो छोराछोरी के अरे छोरी चिनेर गर्भ जाँच गरेर छोरी छ भने फ्याँक्ने चलन छ, छोरा छ भने राख्ने चलन छ भनेर भन्नुभएको छ। यो समस्या चाहिँ मैले पनि महसुस गरेको छु। 2081 सालको वार्षिक समीक्षा गर्दाखेरि चाहिँ 5 वर्ष मुनिको बालबालिकाहरूको चाहिँ मैले यो डाटा केलाउँदाखेरि चाहिँ बिरामीको सङ्ख्या चाहिँ म पुरुषको सङ्ख्या ह्वात्त यति थियो, महिलाको सङ्ख्या यति थियो कि यति डिफ्रेन्स थियो। मैले के भएर रहेछ होइन, किन यसो भएको भनेर यसो केलाउँदाखेरि छोरी त गर्भैबाट हराउँदा रहेछन्, अनि कहाँबाट छोरी, छोरी नै छैन नि त, अनि बिरामी कहाँबाट बढ्नु नि, बिरामी कहाँबाट देखिनु नि, त्यस्तो थियो। अब तपाईँले भने जस्तै पछि बुहारी पाउन गाह्रो हुन्छ, बुहारी मात्रै पाउन गाह्रो भए त ठिकै पनि थियो। दसौँ बिसौँ वर्ष पछाडि चाहिँ विकृति फैलिने जस्तो देख्दैछु। पहिला पहिला एउटा राजाले 100वटा रानी पनि राख्ने चलन थियो भने अब एउटा रानीले 100वटा राजा राख्ने पनि पर्ने जस्तो अवस्था पनि आउँछ होला, जसले गर्दा विकृति फैलिन्छ। धेरै रोगहरू एचआइभीदेखि लिएर यौन रोगहरू फैलिने सम्भावना पनि छ भने त्यसै गरी छोरी बहिनीहरू पनि असुरक्षित छन्। अब के अरे केटी कम भएपछि केटा धेरै भएपछि जहाँ पाए त्यही चिथोरिने, बलात्कार गर्ने, मारिदिने घटनाहरू चाहिँ अलिकति बढी घट्ने जस्ता म पनि सम्भावना देख्दैछु। तर समाजको लागि चाहिँ यो नराम्रो नै हो। तर भन्ने कुरा छ, तर के छ भन्दाखेरि अब यो हाम्रो हातमा नियन्त्रण छैन, यो चाहिँ यहाँ त आमा स्वयंकै हातमा नियन्त्रण हो, मेरो हो। अर्को भनेको सरकारको देशव्यापी रूपमा चाहिँ एकदमै कहाँ यो गर्भ चिनेर फाले, यो इलिगल हो गर्भ चिन्नु र त्यसपछि गर्भपतन गराउनु इलिगल हो भने कहाँ यो काम भइरहेछ भनेर सरकारले चाहिँ अनुगमन गर्ने, खोज तलास गर्ने र कारवाही गर्ने, ती संस्थाहरू बन्द गर्ने गर्यो भने चाहिँ र छोरी जन्माउनलाई चाहिँ केही प्रोत्साहन, केही स्किमहरू लिएर आउने, एजुकेसनहरू चाहिँ लिएर आयो भने देशव्यापी रूपमा सरकारले नै बल्ल यसमा केही हुनसक्छ।